ल नमस्कार है, नमस्कार सम्पूर्णमा नमस्कार। कमेन्ट गर्दै गरौँ त, कमेन्ट गर्दै गर्नु, कतिजना जोइन हुनुभयो साथीहरू। आज हामी ढिला नगरी नै अगाडि बढ्नेछौँ। अब ल प्रश्न रहेको छ, वार्षिक रणनीतिक योजना एएसआइपीलाई कुन योजनाको उदाहरण मान्न सकिन्छ भनेको छ। वार्षिक रणनीतिक योजना एएसआइपीलाई कुन योजनाको उदाहरण मान्न सकिन्छ? मान्न हो है, यसलाई यसरी बुझ्नु होला। अल्पकालीन योजना, मध्यकालीन योजना, दीर्घकालीन योजना, माथिका सबै। वार्षिक रणनीतिक योजना एएसआइपीलाई कुन योजनाको उदाहरण मान्न सकिन्छ होला? कमेन्ट गर्नु साथीहरू, प्रश्नको उत्तर कुन उदाहरणलाई मान्न सकिन्छ? मैले अघिल्लो क्लासहरूमा पनि यसको बारेमा एक्सप्लेन गरेको छु थोरै। वार्षिक रणनीतिको कुरा गरेको छ। अब मध्यकालीन भनेको त प्राय 3 देखि 5 वर्षसम्मको लागि बनाइन्छ। यसमा वार्षिकभन्दा लामो अवधिका लक्ष्य हुन्छन्, हैन। दीर्घकालीन योजना भनेको अझै लामो हुन्छ, 10 देखि 20 वर्ष वा सोभन्दा बढी अवधिका लागि पनि बनाइन्छ। यसका दीर्घकालीन राष्ट्रिय नीति, हैन, विकास दृष्टिकोण, पञ्चवर्षीय योजना पनि पर्छन् यसभित्र दीर्घकालीन योजनामा। अब अल्पकालीन योजना भनेको छ। अल्पकालीन योजनाको अवधि साधारणतया 1 वर्ष वा सोभन्दा कम हुन्छ। त्यसैले हामीलाई वार्षिक रणनीति भनेको त अल्पकालीन रणनीति हो नि त। कति त 1 वर्ष वा सोभन्दा कमको हुने भएकाले यसलाई अल्पकालीन योजना भनिन्छ। यो चाहिँ हरेक वर्ष बनाइन्छ, हैन। वार्षिक कार्यहरू निर्धारण गरिन्छ। त्यसैले अल्पकालीन योजनाको एउटा उदाहरण हो। प्रश्न नम्बर 27 हेरौँ। कक्षा कोठामा भौतिक, शैक्षिक तथा सिकारुका मनोवैज्ञानिक पक्षहरूलाई तालमेल मिलाई कक्षा कोठालाई बालमैत्री, हैन, सिकाइ केन्द्रित र सिकाइको उत्कृष्ट स्थलको रूपमा व्यवस्थित गर्ने कार्यलाई के भनिन्छ भनिएको छ। अप्सन क विद्यालय व्यवस्थापन, अप्सन क कक्षा कोठा व्यवस्थापन, अप्सन ग सिकाइ सजावट, अप्सन ग कक्षा कोठा सजावट। कक्षा कोठामा भौतिक, शैक्षिक तथा सिकारुका मनोवैज्ञानिक पक्षहरूलाई तालमेल मिलाई, हैन, तालमेल मिलाई कक्षा कोठालाई बालमैत्री, सिकाइ केन्द्रित र सिकाइको उत्कृष्ट स्तरको रूपमा व्यवस्थित गर्ने कार्यलाई के भनिन्छ भनेको बालमैत्री हो है। मैत्री त्यहाँनिर छुटेको छ, त्यसरी बुझ्नु होला। विद्यालय व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन, सिकाइ सजावट, कक्षा कोठा सजावट। के होला यस प्रश्नको सही उत्तर? कमेन्ट गर्दै गरौँ। यस प्रश्नको सही उत्तर के हो त? कक्षा कोठा सजावट हो है। कक्षा कोठालाई देखावटी रूपमा सजाउने कार्यलाई कक्षा कोठा सजावट भनिन्छ। तर प्रश्नमा व्यवस्थापन शब्द प्रयोग भएकाले केवल सजावट चाहिँ होइन है। ल प्रश्न नम्बर 28 हेरौँ। विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत विज्ञान विषयका सक्षमता के के हुन् भनेको छ। विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत विज्ञान विषयका सक्षमता के के हुन्? भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन, तर्क र प्रक्रिया, हैन, खोज र वर्णन, अनुशासन र प्रदर्शन। अब भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन यो नेपाली र अङ्ग्रेजीसँग सम्बन्धित छ यो कुरा है। यो तर्क र प्रक्रिया यो पनि गणित हो, यो गणितसँग सम्बन्धित छ यो तर्क र प्रक्रिया। खोज र वर्णन, खोज र वर्णन यो विज्ञान विषयसँग सम्बन्ध छ हो। अब इन्क्वायरी र वर्णन जुन कुरा छ यो विद्यार्थीलाई विज्ञानमा खोजतर्फ उन्मुख गराउन, नतिजा वर्णन गर्न सक्ने बनाउनु पर्छ नि त। खोज र वर्णन भनेको यो विज्ञान विषयको सक्षमतासँग यो कुरा सम्बन्धित छ। तर्क र प्रक्रिया गणित, भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन नेपाली र अङ्ग्रेजी, हैन। ल, खोज र वर्णन। प्रश्न नम्बर 29 हेरौँ। स्थानीय तहको पाठ्यक्रम विकास, स्थानीय तहको पाठ्यक्रम विकास निर्माण र कार्यान्वयनका सन्दर्भमा देखाएको चुनौती कुन हो? स्थानीय पाठ्यक्रमका सम्बन्धमा सरकारवाला अपनत्वको भावना विकास गराउन, स्थानीय आवश्यकता विषय शिक्षण गर्ने जनशक्ति तयार पार्न, स्थानीय विषयका पाठ्यक्रम विकास र कार्यान्वयनमा स्थानीय सहयोग वृद्धि गर्न, माथिका सबै। कुन हो त देखिएको चुनौती? स्थानीय तहको पाठ्यक्रम विकास निर्माण र कार्यान्वयनका सन्दर्भमा देखिएको चुनौती कुन हो? कुन होला साथीहरू देखिएको चुनौती? कमेन्ट गरौँ त। देखिएको चुनौती कुन हो? माथिका सबै हुन् है, माथिका सबै हुन्। ल, प्रश्न नम्बर 30 हेरौँ। शिक्षण सिकाइमा स्रोत तथा सन्दर्भ सामग्रीको प्रयोग गर्नुको प्रयोजन कुन होइन? पाठ्यक्रम तथा पाठ्यपुस्तकका उद्देश्य पूर्तिमा सहयोग पुर्याउन, विद्यार्थीहरूमा सही प्रमाणिक ज्ञान तथा मूर्त धारणा बसाल्न, विषयगत ज्ञानको दायरालाई फराकिलो पार्न, विद्यार्थीको सहभागिता बढाउन। कुन होइन भनेको छ? कुन होइन होला? यो विद्यार्थीको सहभागिता जुन बढाउने कुरा छ, स्रोत सामग्रीले अप्रत्यक्ष रूपमा विद्यार्थीलाई सक्रिय बनाउन सक्छ, तर यसको मुख्य प्रयोजन भने सहभागिता बढाउने चाहिँ होइन। सहभागिता बढाउने काम शिक्षण विधिले गर्छ। सहभागिता बढाउने काम कसले गर्छ त? शिक्षण विधिले गर्छ। विद्यार्थीको सहभागिता यो सन्दर्भ, यो स्रोत सामग्रीको अप्रत्यक्ष रूपमा विद्यार्थीलाई यसले सक्रिय बनाउन सक्छ, तर यसको मुख्य प्रयोजन सहभागिता बढाउने चाहिँ होइन है। ल, प्रश्न नम्बर 31 हेरौँ। प्रश्न नम्बर 31 रहेको छ, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासको उपयुक्त क्रम कुन हो भनेको छ। पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासको उपयुक्त क्रम कुन हो? उपयुक्त क्रम भनेको आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास र पाठ्यक्रमको स्वीकृति, मूल्याङ्कन र सुधार। यो चाहिँ उपयुक्त क्रम हो। यो निर्देशिकाले दिएको के हो त? यो सही क्रम नै यही हो है। ल, प्रश्न नम्बर 32 हेरौँ। प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता तलका मध्ये कुन होइन? भाषिक तथा सञ्चार सिपको विकास, सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग, सरसफाई र सामाजिक बानी व्यवहारको अवलम्बन भनेको छ। प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता तलको मध्ये कुन होइन? कुन होइन होला साथीहरू? कमेन्ट गर्दै जाउँ।
शिक्षाको सक्षमता तलको मध्ये कुन होइन भनेको छ। यो आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग भनेको छ। यो गणितीय सिप पनि बाल विकासमा हुन्छ, तर प्रारम्भिक बाल विकास ECD स्तरमा यसलाई मुख्य सक्षमता भनेर राखिएको छैन। बाँकीलाई सक्षमता भनेर के गरिएको छ, यसलाई चाहिँ यी तिनवटालाई राखिएको छ, तर यसलाई चाहिँ राखिएको छैन है। यसरी प्रश्न नम्बर 33 हेरौँ। समस्या समाधान विधिको पहिलो चरण, समस्या समाधान विधिको पहिलो चरण के गरिन्छ? समस्याको पहिचान, समस्याको वर्गीकरण, तथ्याङ्क सङ्कलन र विश्लेषण, निष्कर्ष र सुझाव प्रस्तुत। यो त सबैले आँखा चिम्म गरेर दिनुहुन्छ यसको उत्तर। ल कतिजनाले मिलाउनुहुन्छ म हेर्छु। समस्या समाधान विधिको पहिलो चरण के गरिन्छ भनेको छ, के गरिन्छ होला? कतिजनाले मिलाउनुहुन्छ कमेन्ट गरौँ त। पहिलो चरण भनेको नै समस्याको के हो त? पहिचान हो। समस्या समाधानको पहिलो चरण नै समस्या के हो भनेर चाहिँ पत्ता लगाउने हो नि त। यो समस्याको पहिचान हो पहिलो चरण नै। ल प्रश्न नम्बर 34, नेपालमा विद्यार्थी उपलब्धि परीक्षणको व्यवस्थित सुरुवात गर्ने निकाय कुन हो? अप्सन क शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन ख शैक्षिक जनशक्ति विकास केन्द्र, अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन क शैक्षिक व्यवस्थापन परीक्षण केन्द्र। नेपालमा विद्यार्थी उपलब्धि परीक्षणको व्यवस्थित सुरुवात गर्ने निकाय कुन हो? शैक्षिक गुणस्तर परीक्षण केन्द्र एजुकेसन क्वालिटी टेस्टिङ सेन्टर भनेको EQTC भनेको छ। यसले 2063 सालदेखि व्यवस्थित रूपमा विद्यार्थी उपलब्धि परीक्षण सुरु गरेको हो हैन। यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र नै हो है। एजुकेसन क्वालिटी टेस्टिङ सेन्टर भनेको शैक्षिक गुणस्तर परीक्षण केन्द्र सुरुवात गर्ने निकाय नै यही हो। ल प्रश्न नम्बर 35, a project is unit of activity in which pupils are made responsible planning and proposing which say that भनेको छ। पार्कर, ब्लाइड, स्टिभेन्सन हैन, किलप्याट्रिक भनेको छ। यो किलप्याट्रिकले परियोजनालाई पर्पजफुल एक्टिभिटी भनेका छन् हैन। स्टिभेन्सले परियोजना विधिलाई के अरे इन इट्स नेचुरल सेटिङ भनेका छन्। ब्लाइडले परियोजना विधि सम्बन्धी अन्य व्याख्या गरेका छन्, तर यो परिभाषा चाहिँ होइन भने यो चाहिँ परिभाषा पार्करले दिएका हुन् के। यो परिभाषा दिने व्यक्ति को हुन् त? पार्कर हुन् है। ल प्रश्न नम्बर 36 हेरौँ। विद्यार्थीहरूले प्राप्त गरेको ज्ञान, सिप तथा धारणाहरू परीक्षण गर्नका लागि मौखिक प्रश्नका माध्यमबाट मौखिक रूपमा दिने उत्तर दिन लगाउने परीक्षालाई के भनिन्छ भनेको छ। मौखिक रूपमा नै उत्तर दिन लगाउने परीक्षालाई के भनिन्छ? लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा, अवलोकन, के भनिन्छ होला? अब लिखित भनेको कागजमा लेखेर दिने परीक्षा हो कि, यसको भनेको चाहिँ कागजमा लेखेर दिने कुरा भइहाल्यो। मौखिक परीक्षा प्रश्न उत्तर मुखले नै गर्ने, यही हो मौखिक परीक्षा हो। कुन हो त? मौखिक परीक्षा हो है, मौखिक परीक्षा हो। प्रयोगात्मक परीक्षा भनेको व्यावहारिक रूपमा देखाएर दिने परीक्षा भइहाल्यो। अवलोकन भनेको व्यवहार हेरेर मूल्याङ्कन गर्ने, तर यो परीक्षा चाहिँ होइन। त्यसैले कुन हो त? मौखिक परीक्षा। प्रश्न नम्बर 37 हेरौँ। परीक्षणबाट प्राप्त नतिजा र विद्यार्थीको वर्तमानमा देखाउने नतिजा बीचको सहसम्बन्ध उच्च देखिएमा उक्त परीक्षणको नतिजामा कुन वैधता भएको मानिन्छ? अप्सन क भविष्यवाणीमा आधारित वैधता, सर्ववर्ती वैधता, भूतकालमा आधारित वैधता, कुनै पनि होइन। कुन वैधता हुन्छ?
अब यो भविष्यवाणीमा आधारित वैधताको कुरा गरेको छ, भविष्यमा कस्तो नतिजा आउँछ भनेर अनुमान गर्ने वैधता हो यो। समवर्ती वैधता भनेको परीक्षाको नतिजा र विद्यार्थीको वास्तविक वर्तमान, यो वर्तमान हो कि वर्तमान नतिजाबीच मेल खाँदा समवर्ती वैधता हुन्छ भनेको चाहिँ वर्तमान। भूतकालका भनेको विगतका नतिजासँग तुलना गर्ने कुरा हो, तर यो शैक्षिक मूल्याङ्कनमा मुख्य त प्रयोग चाहिँ हुँदैन। ल, समवर्ती वैधता। प्रश्न नम्बर 38 हेरौँ। माध्यमिक तह अन्तर्गत प्राविधिक तथा व्यावसायिक विषयमा कति प्रतिशत सैद्धान्तिक मूल्याङ्कन हुन्छ भनेको छ। यो त हुने भनेको त 50% हो नि त। कति त? 50 भए। ल, सबैजनाले मिलाउनु भएको छ। प्रश्न नम्बर 39 हेरौँ। नेपालमा विद्यालय तहमा लेटर ग्रेडिङ प्रणालीको प्रयोग गर्नुपर्दछ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो भनेको छ। अप्सन क राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011, अप्सन क राष्ट्रिय शिक्षा पद्धति आयोजना 2028, अप्सन क राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, अप्सन क उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। कुन प्रतिवेदन हो यो? सिफारिस गर्ने प्रतिवेदन कुन हो? यो उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 हो। यसले विद्यालय तहमा लेटर ग्रेडिङ प्रणाली ल्याउन के गर्दछ? सिफारिस गरेको छ, यसले नै हो। ल, प्रश्न नम्बर 40 हेरौँ। कुनै एउटा उत्तर पुस्तिकालाई 4 जना परीक्षकले परीक्षण गर्दा पनि प्राप्ताङ्कमा समानता आयो भने त्यस मूल्याङ्कनको समाधानमा कुन गुण रहेको पाइन्छ? अप्सन क वैधता, अप्सन ख विभेदकारिता, व्यापकता, वस्तुनिष्ठता। कुन गुण देखिन्छ साथीहरू? कमेन्ट गरौँ है। कुन गुण रहेको पाइन्छ? वस्तुनिष्ठता। परीक्षक जोसुकै भए पनि समान नतिजा आउने यही हो, वस्तुनिष्ठता। वैधता भनेको परीक्षकले जे नाप्न खोजेको त्यही नाप्ने क्षमता, विभेदकारिता विद्यार्थीबीच भिन्नता देखाउन सक्ने गुण, व्यापकता धेरै पक्ष नाप्न सक्ने क्षमता, वस्तुनिष्ठता परीक्षक जोसुकै भए पनि समान नतिजा आउने यही हो। ल, प्रश्न नम्बर 41, तलका मध्ये प्रतिबिम्बात्मक नमुनाका रूपमा कुन अनुसन्धानलाई चिनिन्छ भनेको छ। केस स्टडी, घटना अध्ययन भनेको। अब बेसिक रिसर्च आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान एक्सन रिसर्च हैन, प्रायोगिक अनुसन्धान एक्सपेरिमेन्टल रिसर्च भनेको कार्यमूलक अनुसन्धान के अरे। अब तलको मध्ये प्रतिबिम्बात्मक नमुनाका रूपमा कुन अनुसन्धानलाई चिनिन्छ भनेको कुनलाई चिनिन्छ होला? यो कार्यमूलक अनुसन्धानलाई नै चिनिन्छ हो। ल, प्रश्न नम्बर 42, अनुसन्धान कार्यमा तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोतमा कुन पर्दछ? सर्वेक्षण, अवलोकन, अन्तर्वार्ता, माथिका सबै। अनुसन्धान कार्यमा तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोतमा कुन पर्दछ? सर्वे पर्दछ कि अब्जर्भेसन पर्दछ कि इन्टरभ्यू पर्छ कि कुन पर्छ? प्राथमिक स्रोतको कुरा गरिएको छ है। माथिको सबै पर्छ, माथिको सबै पर्छ। ल, प्रश्न नम्बर 43 हेरौँ। कार्यमूलक अनुसन्धानलाई सिकाइ सहजीकरणमा किन प्रयोग गर्न सकिन्छ? शिक्षणीय कला र सिपमा सुधार गर्न, शैक्षिक नवप्रवर्तनको उपयोग गर्न, विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न, माथिका सबै। के होला साथीहरू? किन प्रयोग गरिन्छ? अनुसन्धानलाई सिकाइ सहजीकरणमा किन प्रयोग गर्न सकिन्छ? माथिका सबै हो, माथिका सबै। प्रश्न नम्बर 44 हेरौँ। अनुसन्धानका सन्दर्भमा तलको मध्ये कुन भनाइ ठिक छैन? नयाँ कुरा पत्ता लगाउनु, नयाँ धारणालाई प्रमाणित गर्नु, पुराना तथ्यहरूलाई पुनर्व्याख्या, तथ्य सङ्कलन गर्नु भनेको छ।
अनुसन्धानका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छ? कुन भनाइ ठिक छैन? ठिक छ होइन कि ठिक छैन भनेको तथ्याङ्क सङ्कलन गर्नु छ। यो केवल तथ्याङ्क सङ्कलन मात्रै गर्नु अनुसन्धान होइन, त्यसैले यो ठिक छैन कि। अब यो नयाँ कुरा पत्ता लगाउने यो चाहिँ खोज्ने कुरा हो, यो ठिक छ हैन। अनुसन्धानले नयाँ परिकल्पनालाई प्रभावित गर्छ, यो पनि ठिक छ हैन। पुराना तथ्यहरूलाई पुनर्व्याख्या गर्नु यो पनि ठिक छ। विगतका तथ्यलाई नयाँ दृष्टिले पनि व्याख्या गर्न सकिन्छ। तथ्य सङ्कलन गर्नु चाहिँ होइन, यतिले मात्रै पुग्दैन। प्रश्न नम्बर 45 हेरौँ। तलको मध्ये एमएस डगलाई कुन क्षेत्रमा राख्न सकिन्छ भनेको छ कि एमएस डकुमेन्टलाई के अरे एमएस डजलाई डिभाइस ड्राइभर हैन, system software, operating system, utility system भनेको छ। एमएस डजलाई कुन क्षेत्रमा राख्न सकिन्छ भनेको छ, कुन क्षेत्रमा, क्षेत्रको कुरा गरिएको छ। यो अपरेटिङ सिस्टममा राख्न सकिन्छ यसलाई। यो माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम नै एक प्रकारको अपरेटिङ सिस्टम हो के, त्यसैले यसलाई चाहिँ त्यसमा राख्न सकिन्छ। ल प्रश्न नम्बर 46 हेरौँ। विद्यालय शिक्षामा आइसिटी भनेको विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको बैठक कति समयमा बस्ने व्यवस्था छ? कम्तीमा 2 महिनाको एकपटक, कम्तीमा 3 महिनाको 2 पटक, कम्तीमा 3 महिनाको एक पटक, कम्तीमा 4 महिनाको एक पटक। कति समयमा बस्ने व्यवस्था छ त? कम्तीमा 2 महिनाको एक पटक बस्ने व्यवस्था छ यो। प्रश्न नम्बर 47 मा जाउँ। तथ्याङ्कलाई क्रम मिलाउँदा बीचमा पर्ने अङ्कले के भनिन्छ भनेको छ। के अरे तथ्याङ्कलाई क्रम मिलाउँदा बीचमा पर्ने अङ्कलाई के भनिन्छ? मध्यक, मेडिन भनेको मध्यक भनेको, बहलक भनेको छ, मोड भनेको छ यसलाई, स्तरीय भिन्नता स्ट्यान्डर्ड हैन, मध्यिका एभरेज मिन भनेको। बीचमा पर्ने अङ्कलाई के भनिन्छ? मध्यक भनिन्छ। के भनिँदो रहेछ? मध्यक भनिँदो रहेछ। बीचमा पर्ने अङ्कलाई मध्यक भनिन्छ। ल बहलक भनेको सबैभन्दा धेरै पटक आउने मानलाई बहलक भनिन्छ हैन। स्तरीय भिन्नता तथ्याङ्कको फैलावट मापन गर्ने उपाय हो, बीचमा पर्ने अङ्क चाहिँ होइन। सबै मानहरूको योगलाई सङ्ख्याले भाग गरेर निकालिन्छ एभरेज मिन भनेको, तर यो बीचको मान होइन। ल प्रश्न नम्बर 48 हेरौँ। रिता पश्चिमतर्फ फर्किबसेकी छन्। उनी घडीको सुई घुम्ने दिशामा 45 डिग्री घुमेर पुनः घडीको सुईको उल्टो दिशामा 270 डिग्री घुमिन् भने अहिले उनी कुन दिशातर्फ फर्किएकी छन्? अप्सन क पूर्व, ख पश्चिम, ग उत्तर पूर्व, घ दक्षिण पूर्व। कुन दिशातर्फ फर्केकी छन्? सुरुमा पश्चिम वेस्टतिर घडीको दिशामा 45 डिग्री घुम्दा दक्षिण पश्चिम, त्यसपछि घडीको उल्टो दिशामा 260 डिग्री घुम्दा अन्त चाहिँ अन्तर पूर्वी हुन्छ भने उत्तर पूर्वी हुन्छ। के हुन्छ त? उत्तर पूर्वी हुन्छ है। ल मास कुनाउरो गहुँ के होला त? नल हैन, नरुवा, पराल, तुल। मास कुनाउरो गहुँ के होला? यो नरुवा हो। गहुँ काट्दा बाँकी रहने फालिएको भागलाई नरुवा भनिन्छ। ल प्रश्न चिन्ह भएको ठाउँमा के आउँछ? अब यहाँ 7 7 13 17 19 23 भनिएको छ, लास्टमा वाट भनिएको छ कि प्रश्न चिन्ह यहाँ रहेनछ हैन, वाट यसरी बुझ्नुहोस् न वाट।
अब 7 पछि फेरि 7 स्थिर नै छ, त्यसपछि प्लस 6 गरेर 13 गरिएको छ, 7मा 6 जोडेर 13 होइन। त्यसभन्दा पछि 13मा 4 जोड्दा 17, 17मा 2 प्लस गर्दा 19, 19 के अरे 19, 19मा 4 प्लस गर्दा 23। अब ढाँचा हेर्दा 6 प्लस 4 प्लस 2 प्लस 4, अर्को चरण चाहिँ अब 6 4 2 4 गरिएको छ भने अर्को चरण 23बाट 12 माइनस गरेपछि कति हुन्छ त? 11 हुन्छ हो। ढाँचा अनुसार मिल्ने नै यो है, यही मिल्छ ढाँचा अनुसार 11। ल,